दर्शकवृन्द, म छु अहिले मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेमा। यहाँ देख्न सक्नुहुन्छ पछाडि एकदम ठुलो जाम परेको छ। के भएको रहेछ भनेर म तपाईहरुलाई देखाउनको लागि जाँदैछु। यो चाहिँ मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको यो पोखरामा पर्ने पोखरा 14 मा पर्ने हाइवे हो। यहाँ एकदम ठुलो जाम परिरहेको छ। के भएको रहेछ म हजुरहरूलाई देखाउनको लागि जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ एकतर्फी बाटो चाहिँ सबै भरिएको छ। सायद यहाँ केही दिन अगाडि यहाँ पहिरो गएको थियो, बाटो एकतर्फी भएको थियो पानीको कारणले, त्यही भएर हो कि के भएर हो म देखाउनको लागि जाँदैछु। यहाँ एकदम ठुलो जाम भएको छ, कहाँ के भएको रहेछ म अगाडि जाँदैछु, हजुरहरूलाई देखाउने नै छु के भएको रहेछ भनेर। जाम यहाँ एकदम ठुलो छ, यता पारी पारी उताको नि त्यस्तै यताको नि त्यस्तै ठुलो जाम छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेमा पर्ने यो बाटो देख्न सक्नुहुन्छ। यहाँ यसरी खारिएको छ भने एकदम यो पानी ठुलो आएको कारण यसरी खोल्याएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी बाटो भाँसिएको छ, यहाँ पालले छोपेर राखिएको छ। यहाँ देख्न, यहाँ अस्ति भाँसिएको थियो भने यहाँ फेरि पनि भाँसिएर यो बाटो एकतर्फी भएको छ, त्यही भएर एकदम ठुलो जाम परिसकेको छ। केही समय अगाडिसम्म एकदम ठुलो पानी परिरहेको छ, पानी परिरहेको थियो, अहिले बिदा भएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी बाटो भाँसिएको छ, त्यही कारणले यहाँ एकतर्फी मात्र भएको हुनाले यसरी जाम परेको छ। यसै गरी म अब अगाडि जाँदैछु, तपाईहरूलाई म विजयपुर खोला देखाउँदैछु। यता पनि उस्तै जाम छ, तपाईहरूलाई मैले अर्को साइडतिरको जाम देखाउन जाँदैछु। केही समय अगाडि ठुलो पानी परेको थियो यहाँ, त्यही कारणले पनि बाटो भाँसिएको रहेछ। यहाँ ठुलो जाम परिसकेको छ। विजयपुर खोलामा अस्ति एकदम ठुलो बाढी आएको थियो, आज के छ कस्तो छ भनेर म देखाउनको लागि जाँदैछु।
दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ विजयपुर खोलामा एकदम ठुलो बाढी आएको छ। यो हिउँदमा एउटा एक मुठीको पानी बग्दछ यहाँ। हिउँदमा भने अहिले बर्खा लागेर यहाँ खहरे खोला हो यो, त्यही भएर बर्खाको कारण एकदम ठुलो माथीभन्दा सेतीभन्दा पनि ठुलो भएको छ। यसरी कालो कहाँ पहिरो गएर बाढी नै आएको छ। देख्न सक्नुहुन्छ यहाँ एकदम ठुलो बाढी आएको छ विजयपुर खोलामा। त्यसै गरी यता त्यस्तै जाम छ पुलमा, देख्न सक्नुहुन्छ यो पुलमा एकदम ठुलो जाम छ। यो धेरै समय भइसकेको छ जाम, एकदम लामो जाम परिसकेको छ। बाटोमा पहिरो गएका कारण एकतर्फी भएको हुनाले यहाँ जाम परेको छ। यहाँ दुईतर्फी बाटो अब खुल्नेवाला छ, किनकि एक साइड बनिसकेको छ। यहाँ माटो ल्याएर हालेर पुर्ने काम भइसकेको छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गतको हाइवेको अवस्था यस्तो छ, बर्खा लागिसकेको छ। यहाँनिर यसरी देख्न सक्नुहुन्छ बालले छोपेर राखिएको छ। अस्ति थोरै केही मात्रामा भाँसिएको थियो यहाँ भने अहिले धेरै ठुलो भाँसिसकेको रहेछ। अब यहाँ दुईतर्फी खुलेको छ। यहाँ धेरै यता च्याप्यो भने पनि यो भाग एकदम भित्र कोप्रो परेको छ, भाँसिन सक्ने सम्भावना हुनेछ।
होइन, पछि आउँछ।